हाम्रो घरमा बाख्रा त ब्याको हो, माया बाख्रा त ब्याको हो, घर व्यवहार मिलाउन ल्याएको हो माया। ल पारिवारिक मेलमिलाप तथा डाँडाघारे वनभोज कार्यक्रम नयाँ वर्षको शुभकामना सहित आयोजक डाँडाघारे परिवार। ल ऊ चाहिँ मेरो श्रीमती हो, हामी चाहिँ लाइन बसिरहेको छौँ। मन्दिर जाँदा श्रीमतीलाई अगाडि लगाउनु पर्छ अरे के, युद्धमा जाँदा पछाडि होइन, मेरो अगाडि। नमस्कार नमस्कार प्यारा प्यारा दर्शक महानुभावहरू, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगर बाजे 2.0 च्यानलमा। आज चाहिँ हामी डाँडाघारे पिकनिक भाग 3 मा चाहिँ जान लागिरहेछौँ। ल मेरो श्रीमती पनि यता तयार भइसक्यो नि, यता माइजू पनि हुनुहुन्छ, दाजु उता हुनुहुन्छ। हामी चाहिँ ट्याक्सी कुदिरहेछौँ। ल यता हाम्रो दाइले सरसफाइ पनि गर्दै हुनुहुन्छ। हामी चाहिँ हिँड्यौँ है गाइज। उताबाट बाई बाई गर्नुभएको छ दोस्रो बाई।
भरे भेटौँ है छोरी।
ल हाम्रो दाइको कपाल चाहिँ कार्लिटो कपाल रहेछ।
फोटो खिचिसके हाम्रो भान्जाले।
ल अब हामी चाहिँ जाँदैछौँ। टिन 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 टिङ। ल अहिले चाहिँ हामी बागमती आइपुगेछौँ। सफा पानी,
बागमतीको पहेँलो फुल है।
पहेँलो फुल दर्शन गर्नु होला, पहेँलो फुलको पनि धन्य हुनु होला। अनि बुढी कस्तो लागिरह
एकदम रमाइलो।
उत्पातै?
उत्रुखै।
ल बुढी पनि खुसी नै छिन् रे,
अब माइजूसँग दाजुसँग पिकनिक जान पाउँदा खुसी हुनु पर्यो नि होइन।
हुँदैन त अनि त्यही त।
कुरो त्यस्तो छ। ल हामी चाहिँ आइपुग्यौँ है, ठ्याक्क लगाएर है, गेट यता छ है। अब त्यहाँनिरबाट उकालो लाग्नुपर्ने हुन्छ भर्याङबाट। माइजू भान्जी कुरा गर्दै गर्दै आउनु भएको छ। दाइ अगाडि जाँदै हुनुहुन्छ।
माइजू पनि माइली, भान्जी पनि माइली।
माइले, म पनि माइलो फेरि, उता चाहिँ घरको चाहिँ कान्छी फेरि। सुरुमा म पनि कान्छै थिएँ।
माइतको चाहिँ कान्छी भन्नु न।
तपाईँ चाहिँ माइतको
म माइतको साइली।
हो हाम्रो त्यही हो, डेस्टिनेसन रिच्ड।
ए उठी हाम्रो यो हो कि उता हो?
जनार्दन मामा र माइजूलाई यहाँ हामी भर्खरै भेट भयो। उहाँ धेरै कुर्नु चाहिँ भएन, जम्मा एक घन्टा, मात्र एक घन्टा।
एक घन्टा मात्रै कुरेको हामी।
यता गणेश मन्दिर एक घन्टा
घन्टै कुद्नुभयो? ए
मन्दिर छ यता चाहिँ। आज उतापट्टि भजन पनि चलिरहेछ। ल हामी चाहिँ अब जाँदैछौँ हाम्रो डेस्टिनेसनतर्फ, आजको पिकनिक स्थल। नारायण भिनाजु नारायण।
ए भिनाजु
ल हामी भेट भएको छौँ है। हामी डाँडाघरे परिवार चाहिँ बिस्तारै बिस्तारै जम्मा हुँदैछौँ। ल हाम्रो आजको स्टेसन चाहिँ यहीँ हो है। अब चाहिँ खाना सुरु गर्नुपर्छ अहिले एकछिनमा है त।
यतातिर हुनाले यता बस्नुलाई।
ल भेटघाट पनि छ, नाचगान पनि छ, तास खेलाइ कार्यक्रम पनि छ आज। ल त ल हाम्रो टेन्ट चाहिँ यही हो है। अब यता भोजन चाहिँ यता बन्दैछ, ट्याक्क लगाएर पाक्ने कामहरू यता भइरहेछ। यता माछा छ है, त्यता ल बन्दैछ। ल ल देखाइदिनु पऱ्यो एकचोटि। ल पारिवारिक मेलमिलाप तथा डाँडाघारे वनभोज कार्यक्रम नयाँ वर्षको शुभकामना सहित आयोजक डाँडाघारे परिवार। ल ट्याक्क लगाएर अब राख्नुपर्ने भयो। ठ्याक्क त्यताबाट आउने अथवा उताबाट आउने, यताबाट चाहिँ अलिकति उकालो पर्छ। हामी जुन बाटो अघि आएको थियौँ नि त्यहाँबाट, त्यो दुइटाबाट जहाँबाट आए पनि हामीले यहाँ टाँगिसकेका छौँ, मामाले टाँग्दै हुनुहुन्छ। ल दाई मामा भिनाजु मिलेर चाहिँ यो बनाउनु भयो। फोटो नि खिच्दिउँ। बिस्तारै बिस्तारै डाँडाघरे परिवार जम्मा हुँदैछौँ है हामी गाइज। ल यता यहाँ हाम्रो नेपाल भिनाजु पनि आइसक्नु भएको छ। इन्डिया होइन नि फेरि, नेपाल। ल बाँकी कुरा अहिले गर्दै गरौँला। बहिनीले अँ भनिसकिनु भयो। ल मन्दिरमा जानको लागि चाहिँ लाइन हामी बस्दैछौँ। म जहाँ लाइन बस्छु त्यहीँबाट लाइन सुरु हुन्छ। ए सुरु त उतैबाट भएर रहेछ। ल ल ल बुढी अगाडि। ऊ चाहिँ मेरो श्रीमती हो। हामी चाहिँ लाइन बसिरहेको छौँ। मन्दिर जाँदा श्रीमतीलाई अगाडि लगाउनु पर्छ अरे के, युद्धमा जाँदा पछाडि होइन, मेरो अगाडि। ए तपाईँको अगाडि माइजू जानु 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 जानु।
मलाई एक स्टेप किन अगाडि बढाउनु होला त अनि? तपाईँले हो नि बढाउनु।
म तपाईँलाई आज चारवटा कुरा भनिदिन्छु, सुन्नु। मन्दिर जाँदा श्रीमतीलाई अगाडि लगाउनु पर्छ, युद्धमा जाँदा झगडामा जाँदाखेरि श्रीमतीलाई पछाडि।
किनकि लड्न सक्दैन, किनभने लड्न सक्दैन।
नारायण दर्शन माइजू सानीमा सानीमा है।
सौभाग्य हो त्यो।
ल आउनु।
चिने नि मलाई त।
खोइ बिर्स्यो होला।
हामी अहिले यहाँ लाइनमा बसिरहेछौँ होइन। यहाँनिर मुसा बाहिर बसिरहनु भएको छ, गणेश भगवान् भित्र हुनुहुन्छ। तर यहाँ गणेश भगवान्को मन्दिरमा पनि बलि चाहिँ चढ्दो रहेछ। यहाँ कुखुरा ल्याउनु भएको छ है, कसैले अन्डा पनि लिएर जानुभएको छ, कसैले उहाँ खसी के अरे बोका भुत्लाउँदै हुनुहुन्छ। बलि पनि हुने रहेछ यहाँ गणेश मन्दिरमा। ल अब यहाँ भोजन सुरु भइसकेको छ गाइज। ल आउनुहोस् है, आउनुहोस् है, जानुहोस् है, जानुहोस् है। ल नारायण नारायण, जम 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 जम। ल
हात धोएर आऊँ न त अनि।
ल पखमा यहाँ खिच्छु। ल है यतातिर। ल ल हामी भोजन गर्दैछौँ गाइज, डाँडाघरि परिवार। ल
सुरुवात भोजनको सुरुवात
सुरुवाती भोजन
सुरुवाती भोजन चना, अन्डा र ब्रेड।
ब्रेड।
चम्चा ल्याउन बिर्सेछु मैले।
ए म ल्याइदिन्छु। यता बिहा हुँदैछ, यता बिहे हुँदैछ, म्यारिज हुँदैछ। ल यता गफ गाफ भइरहेछ
नाम के हो भन त? हामी त मामा हजुरबा त 10 जना छौँ।
10 जना।
कतिजना? ए तेरो मामा कति छन्? हजुरबा मामा हजुरबा
यतापट्टि 9 नम्बरको मामा बोल्दै हुनुहुन्छ। Hello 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 hello, mic testing. दुईवटा दिदीहरू यता बसिरहनु भएको छ, रमिता हेर्दै बसिरहनु भएको छ, सिकाउँदै पनि हुनुहुन्छ एउटा दिदीले। ऊ त्यो पल्लो चाहिँ यो माइक लेखा छ,
यो होइन, यो अन छ। कहाँ छ माइक?
कुन चाहिँ
यो यहीँ राख्ने होइन, या त होइन,
होइन, त्यो राख्ने मात्रै हो, राखेपछि आइहाल्छ।
आएन, ब्याट्री छैन होला।
ब्याट्री छैन होला त। यताबाट माथिबाट हेलिकप्टर नि गयो, चरा पनि गयो। ल
हेलो हेलो,
नमस्कार नमस्कार प्यारा प्यारा दर्शक महानुभावहरू
नमस्कार नमस्कार प्यारा प्यारा डाँडाघरे परिवारमा यहाँ वनभोज कार्यक्रममा पाल्नुहुने डाँडाघरे परिवारमा सबैमा नमस्कार।
परिवारहरू। तास खेले पनि कान्छी यता दिनु होला,
तास खेले पनि रमाइलो हो एउटा, नाचगान गर्ने, कोही गफ गर्ने, कोही मादल बजाउने, कोही नाच्ने, कोही भिडियो खिच्ने, सम्पूर्ण डाँडाघरे परिवारमा।
कोही नाच्ने।
हजुर
हजुर
त्यहाँ बोलाउँदैछ।
नमस्कार।
मलाई
खोइ को साथ
आयो आयो।
कसले बोलाउनु?
के छ भन्न खबर?
हजुर दिइहाल्छ।
कहाँ आएको यहाँ?
अहिले डाँडाघरि परिवारको पिकनिकमा आएको।
डाँडाघरे पिकनिकमा आएको हो।
हजुर
पहिला चाहिँ 32 33 34 34 35 सालतिर मम्मीलाई र माइजूलाई लिएर आएको काठमाडौँमा घुम्नलाई।
के सालतिर लिएर आएको?
अनि तिर्खा लगाएर कोक खानु पर्यो भनेर किनेको हो, हामीलाई रक्सी खुवाउने हो भनेर मानेनन्। के गर्नु के गर्नु, एक बोतल किनेको त्यस्तो बनायो त।
ए त्यतिखेर। ल त्यस्तो भएको थियो गाइज।
रमाइलो किस्साहरू हामी सुनाउँदै गर्छौँ। ल, कसले बाजी मार्यो त?
तिमीसित 5-10 को छ कि पैसा निकाल निकाल, पण्डित मान्छे हो तिमीसित हुनुपर्ने।
मसँग 5-10 को चाहियो अरे। ल गीत बजाऊँ। छ तपाईँको मोबाइलमा?
हेलो हेलो, सम्पूर्ण डाँडाघरे वनभोजमा पाल्नुहुने हाम्रा डाँडाघरे परिवारमा शुभ स्वागत छ। विशेषतः यसपालि डाँडाघरमा दुईजना थप्न सफल भएका छौँ, एउटा कृष्ण भण्डारी र एकजना निर्मला आचार्य।
अधिकारी आचार्य।
आज नयाँ दुलहा दुलहीलाई पनि सम्मान गर्ने कार्यक्रम छ। फुलमाला लगाएर चाहिँ हाम्रा दाईबाट अब माला लगाउने कार्यक्रम राखिहालौँ।
ए अँ,
हाम्रो दाजुबाट अब थप भएका हाम्रा दुलहा दुलही नयाँ दुलहा दुलहीलाई माला लगाई डाँडाघरे परिवारमा स्वागत गर्ने पहिलो कार्यक्रम।
त्यस्तो नि छ।
एकजना जोडी चाहिँ छुट्नु भयो, उहाँ पनि आउनुभएको उहाँहरूको पनि विशेष मालाको कार्यक्रम हुन्थ्यो।
अनि दुला दुलै माजा त हो नि।
ए ल हुन्छ ल।
ए भगवान दाहिने हुनुभयो कि देब्रे हुनुभयो?
मेरो त लक्ष्मी हो नि त।
हो नि, भगवान दाहिने देब्रे बस्नु पर्यो।
अब हाम्रो नयाँ डाँडाघरे।
क्यामेरा घुमाउ। ल्यायो ल्यायो। ऊ चाहिँ बेहुली है, म चाहिँ बेहुला।
ल्यायो केटाले बेहुली ल्यायो।
हेलो हेलो, हाम्रो सन्तोष दाईले चाहिँ विशेष केही गर्नुपर्छ भनेको हुनाले आजको यो विशेष कार्यक्रम यही हो।
कहाँ जानुभएको छ?
ल दुईजना बेहुला बेहुली आएको पक्न अब यहाँ डान्स अब।
डाँडाघारी परिवार चाहिँ नाच्दै हुनुहुन्छ अहिले। यो गीत फेरि कपिराइट लाग्न सक्छ, पछि फाल्न पर्ने नि हुनसक्छ गाइज। नाचिरहनु भएको छ। तर्सिनु भयो क्या? जाति हो साइले कोही नभए। र आज डाँडाघारी पिकनिकमा चाहिँ भान्जीबाट चाहिँ सुरुवात भएको छ यहाँ खाजाको। ल सुरुमा हामीलाई गर्नु भनेर भन्नुभयो, माला पनि लगाइदिनु भएको छ है हामीलाई। विशेष माला चाहिँ हामीलाई चाहिँ नयाँ सदस्य थप्यो नि त डाँडा घरमा, त्यही भएर
ए भान्जा अड्केल है, खानातिर ध्यान दिनु।
धमाधम भोजन भइरहेको छ।
ए हरि खै खाना खाएको?
भाइ जाउ लिएर केही भन्नु छ मामा?
त्रिशुलीको माछा
त्रिशुलीको माछा
झुरुम झुरुम परेको माछा
यो चाहिँ
यो चाहिँ तपाईँको भारतको
ब्राउन,
उत्तराखण्ड।
उत्तराखण्ड,
भारतकै प्राउन हो र यो।
यो चाहिँ नेपालको च्याउ।
नेपालको च्याउ,
च्याउ खाइसकेपछि आउँछ ढ्याउ ढ्याउ। पकौडा पनि नेपालकै हो।
पकौडा पनि नेपालको। त्यसमा त भिनाजुलाई दिनु पर्यो त, नेपाल भिनाजुलाई नेपालको भनेपछि।
एउटाले यो नेपालकै हो अरे।
कसैलाई केही भन्न मन छ? केही ल्याइदिनु पर्ने पानीहरू छ?
केही भन्नु मन छैन भाइ, अहिले केही भन्ने मुड छैन।
छैन? आरती खै त?
मलाई चिसो ल्याइदेऊ,
चिसो ल्याइदियो। कुन चाहिँ खाले? कालो, हरियो, रातो, कसो ल्याइदिनु?
हरियो ल्याइदेऊ ल।
हरियो ल, हरियो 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 छैन, हरियो कालो मात्रै रहेछ। स्प्राइट छैन, कालो मात्रै रहेछ। ल हरियो लिन आएको, हरियो पाएन, कालो लिएर आएँ मैले।
धन्यवाद।
ल अरूलाई धानको भात। ल एकदमै भव्य रूपमा चाहिँ सञ्चालन भइरहेको छ डाँडाघरे पिकनिक भाग 3।
कसलाई?
आज
हजुर।
दुई भागमा आउनु भएन, तेस्रो भागमा चाहिँ उहाँको आगमन भएको छ।
म उहाँ चपुरदेखि आएको।
चपुरदेखि।
उहाँ धादिङदेखि आउनुभएको।
पहिला चपाउनु न।
छोरी नहिँड न, म एकछिन।
भान्जी यहाँ बस, यहाँ बस, यहाँ बस।
ऊ मामाले के भन्दै हुनुहुन्छ भान्जी रे? मामाको नाम के हो रे छोरी भनिदेऊ त। के हो मामा?
भ्लगर बाजे भन्नु नि फेरि भान्जी।
अँ भन्न नि बिर्सेर भ्लगर बाजे मामा खै भन्थ्यो पहिला पहिला, आजभोलि बिर्से मामा भन्न थाल्यो।
केही कुरा बाँकी छ कि मामा? केही कुरा बाँकी छ कि?
खाना तपाईँलाई पुग्यो अहिलेलाई। तेस्रो लट अर्को भन्दा त्यस्तै हो। नाचगान गर्न बाँकी नै छ, गाग्रो घैँटो फुटाउन बाँकी नै छ, खेलकुद गर्न बाँकी नै छ,
ल नाचगान बाँकी छ, बाँकी छ। अरू विविध कार्यक्रमहरू छ,
नाचगान गर्न बाँकी नै छ, हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला। माउरी पनि आयो यहाँ। यहाँ अलिकति गुलियो कम भयो भनेर चाहिँ माउरी चाहिँ आएर चाहिँ यहाँ मह हाल्ने काम चाहिँ हो कि लाने काम हो गरिरहेछ।
ओइ शिव, रक्षालाई फोन गर्दा तिनीहरू कहाँ हराए?
आउँदैछ।
खसी पनि त छैन नि।
आउँदैछ क्या सबै एकैचोटि।
सबै छैन।
हेलो हजुर, ल परिचय हुँदैछ। परिचय पाम।
भन्नेमा एउटा टिकटक बनाउनु पर्छ के?
के हो बहिनी नाम तिम्रो? परिचय पाम। गीत गाएको है मैले फेरि।
मेरो नाम राधिका सिलवाल, दिल्ली प्रसादको छोरी। म काइली होइन त म।
धन्यवाद। ल
काइली भनेपछि म कुन चाहिँ हो त? म राइली भन्दैन, दिल्ली प्रसाद बाको छोरी साइली हो। म यहाँ पिकनिक खान आएको, डाँडा घरे सन्तानको टोलमा पिकनिक खान आएको।
क्यामेरा छ त सबैतिर।
हेलो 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 हेलो, के छ? ल ल,
म चाहिँ साइली छोरीको जेठी छोरी डाँडा।
हाई हाई,
उसलाई थाहा छैन रहेछ आरतीलाई।
एउटै छोरो कता काम, उहाँ चाहिँ ज्वाइँ साहब हुनुहुन्छ अरे।
कति ब्याट्री छ? फुल चार्ज भयो।
ए टिकिरहन्छ, 72% छ अझै।
हजुर
यता मलाई पनि सोध्नु न।
हेलो हजुर, साइली छोरीको माइलो छोरो,
हजुर। ए
साइली छोरीको माइलो छोरो। फोटो खिचौँ न यता पनि।
खै हाम्रो ऊ क्यामेराम्यान।
तपाईँ हुनुहुन्छ क्यामेरा।
अनि ऊ
हजुर के छ रक्षाको कुरा केही बाँकी रहे जस्तो छ?
खै मलाई चाहिँ खै त चिनाएको, म त बोलेकै छैन आज।
ऊ बाबाले चिनाउँदै हिँड्नु भयो क्या।
चिनाउनु पर्यो, मलाई चिनाउनु पर्यो।
ल अब के को
म को भन्नुहोस्?
के अरे के हो तिम्रो नाम बहिनी? परिचय पाम।
म चाहिँ रक्षा सुवेदी, शिवप्रसाद सुवेदीको एक्लो सन्तान, 9 नम्बर मामाको एक्लो छोरी।
9 नम्बर मामाको छोरी है। ल
नारायणको सर कता गयो?
ल फोटो सेसन भइरहेछ यहाँ, ग्रुप फोटो सेसन चाहिँ भइरहेछ अहिले। यता भिनाजु क्यामेराम्यान।
म पनि एउटा खिच्दिउँ न।
1 2 3
सबै हात उठ्नु। 1 2 3 गो।
3 जाने अहिले तपाईँ पनि जानुभयो नि, सबै जानु।
जानु पर्यो। खै तपाईँहरू किन बस्नुभएको?
क्यामेराम्यान उता हुनुहुन्छ, हामी फोटो खिचाउँदैछौँ है गाइज। Smile please.
आउँदैछन् दुईटा, आउँदैछन् ती दुईटा आउँदैछन्।
दुईटा नाति आउँदैछन् है।
तनी भिनाजु सेल्फी खिच्दै हुनुहुन्छ क्या?
मामा अङ्कल कोही हुन्न।
लड्यो म त।
लु यता बस, यता यता यता।
गाइस केएमवाई भ्लगलाई पनि सब्सक्राइब हान्नु होला।
सब्सक्राइब गरिदिनु है बाबु भाइको भ्लगलाई। भान्सा उठा त म
यहाँ त बनायो अनि यहाँ त खोल्ने फेरि।